हरेक साँझ मेरो कोठाको झ्यालै बाहिर राँके भूत नाच्दछ। फरफराउँदै आउँछ एउटा ठुलो फिलिङ्गो र मेरो आँगैमा आएर सल्कन्छ। तिमीले जुनकिरी हो भनिदिँदै म त्यसलाई के निभिहाल्छ र मेरो शरीर डढिरहेको मुस्लो? म आत्तिन्छु, छटपटिन्छु, निसासिन्छु र वस्त्र फालेर निस्कन्छु घर बाहिर ज्यान जोगाउन। कहाँ बलिरहेको आगो निभाउन लाग्नु छिमेकीहरू उल्टो मैतिर मुठी तेर्स्याउँछन् अश्लील भयो भनेर। हरेक बिहान एक्कासी उँभो आकाशतिर बग्छ बुढी गण्डकी। वेगले तल झर्छ र बेरिन्छ मेरो घाँटीमा। म ढल्छु, ऐठन हुन्छ, चिच्याउँछु, कराउँछु, हातखुट्टा बजार्छु भुइँमा। छिमेक रमिता हेरेर बस्छ, अट्टहास उपहास गर्छ मलाई जब आफ्नै सम्झेर आफ्नो समस्या सुनाउँछु। मैले खाना खान थाल समाउँदा एक फुल किराहरू मेरो हातबाट सलबलाउँदै मेरो पक्षमा पुगेर श्वास रोकिदिन्छन्। चुट्नको लागि अम्खरा खोज्दा मैले एउटा चम्किलो टुक्रा मेरो खुट्टाको बुढी औँलाबाट छिरेर मेरो मस्तिष्कमा पुग्छ र चोरेर लैजान्छ लेख्नलाई ठिक्क पारिराखेको एक पन्ना कविता। तिमीले विश्वास नगरिदिँदैमा के फिर्ता आउँछन् र ती कविताका पङ्क्तिहरू? निको हुन्छ र श्वास रोकिएको? मलाई त सुत्दा बस्दा उठ्दा हिँड्दा हरेक पाइला पाइलामा मुस्किल छ। के सहज भइहाल्छ र तिमीले विश्वास नगरिदिँदैमा? होला होला, त्यो जुनकिरी नै थियो होला, आफ्नै बाटोमा नै बगिरहेको होला बुढी गण्डकी। सबै भ्रम होलान्, तर मैले नपाउनु र निभाउन मेरो शरीरमा जलिरहेको आगो फुकाउन नपाउनु र कसिएको घाँटी, मैले नपाउनु र बिसाएर टाउको भरिको भारी हलुका भएर हिँड्न, के मैले नपाउनु र जिउन यो समाजमा